म डाक्टर अमूल्य दाहाल, म आयुर्वेद चिकित्सक आठौँ तहमा कार्यरत छु। मेरो विशेषज्ञता चाहिँ मैले एमडी काय चिकित्सा भन्छ, आयुर्वेदको काय चिकित्सा विषयमा चाहिँ मैले विशेषज्ञता हासिल गरेको छु। हामीहरूमा चाहिँ के छ भने हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ गत आर्थिक वर्षको तथ्याङ्कमा चाहिँ करिब करिब हामीले 13,500को हाराहारीमा बिरामी हेरेको रहेछौँ। त्यसमा चाहिँ प्रमुख 10 रोगको बारेमा चाहिँ म जानकारी गराउन गइरहेको छु। हाम्रोमा सबभन्दा बढी चाहिँ अम्लपित्त भन्छौँ हामी आयुर्वेदमा, त्यो भनेको चाहिँ एसिड पेप्टिस अथवा पेटमा ग्यास, के अरे यो हाम्रो एसिड निस्किन्छ क्या, हाम्रो खाना पचाउनको लागि चाहिँ हाइड्रोक्लोरिक एसिड भन्ने एउटा एसिड निस्किन्छ। त्यो एसिड पेटमा निस्केको कारणले हुने विभिन्न रोगहरू, त्यसमा जिआरडी पर्छ होइन, पेप्टिक अल्सर डिजिज पर्छ, ग्यास्ट्राइटिस पर्छ, डुओडेनाइटिस पर्छ, ती सम्पूर्ण रोगहरू चाहिँ सबभन्दा बढी आउँदो रहेछ। किनभने आयुर्वेद भन्नु कि ग्यास्ट्राइटिस भन्ने खालको त्यस्तो देखिन्छ, त्यसबाट सबभन्दा बढी चाहिँ हाम्रोमा त्यो खालका रोग आउँछन्। त्यसपछिबाट दोस्रोमा हाम्रोमा धेरै आउने भनेको चाहिँ घुँडा खिएका, हड्डी खिएको रोगहरू भनौँ न, हड्डी खिएमा पनि बढी चाहिँ घुँडा खिएको, ढाड खिएको रोगहरू चाहिँ रोगका बिरामीहरू चाहिँ त्यसपछि आउनुहुन्छ। अनि तेस्रो चाहिँ हाम्रो आयुर्वेदमा चाहिँ अहिले धेरै चाहिँ हामी क्षारसूत्र गर्ने भएको कारण चाहिँ पाइल्स, फिस्टुला, फिसर भन्छ, मलद्वार सम्बन्धी रोगका बिरामी चाहिँ त्यसपछिबाट आउनुहुन्छ। अनि त्यसपछि चौथोमा विभिन्न प्रकारले हुने चाहिँ खोकीका बिरामीहरू आउनुहुन्छ। त्यसपछिबाट पाँचौँमा चाहिँ हाम्रोमा चाहिँ रुमेटोइड आर्थराइटिस भन्छ, आमबात, बिहान बिहान हाम्रो साना साना औँलाहरू चाहिँ दुख्ने, कक्रक्क खाने खालको रोग हुन्छ, त्यो चाहिँ अटोइम्युन डिजिज भन्छौँ हामी होइन, शरीरबाट आफै नै निस्किने खालको रोग हो रुमेटोइड आर्थराइटिस भन्छ, त्यो खालको बिरामीहरू आउनुहुन्छ। त्यसपछि लम्बाको भनेको ढाड दुख्ने बिरामीहरू, जेनरलाइज बडी पेनका बिरामीहरू, आजमाका बिरामीहरू, सिओपिडीका बिरामीहरू, गाउटी आर्थराइटिसका बिरामीहरू गरेर चाहिँ यी चाहिँ हाम्रोमा आउने चाहिँ प्रमुख 10 रोगहरू चाहिँ यसरी रहेका छन्। हाम्रो चाहिँ जिल्लाको डाटा चाहिँ के छ भनेर भन्दाखेरि हामी जम्मा जम्मी 10वटा हाम्रो संस्थाहरू रहेका छन्। त्यसमा चाहिँ हाम्रो जिल्ला, यो चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भयो। अनि हाम्रो चारवटा स्थानीय तहमा चाहिँ नीलकण्ठ नगरपालिका, गजुरी गाउँपालिका, गल्छी गाउँपालिका र रुबी भ्याली गाउँपालिका चाहिँ हाम्रा चाहिँ आयुर्वेद औषधालयहरू छन् र नागरिक आरोग्य केन्द्र भन्ने हाम्रो एउटा सङ्घको कार्यक्रम छ। त्यो अन्तर्गत चाहिँ हामी 5वटा गाउँपालिकामा छौँ। खैनियावास गाउँपालिका, नेत्रावती डोबजङ गाउँपालिका, ज्वालामुखी गाउँपालिका, सिद्धलेक गाउँपालिका र धुनीबेसी गाउँपालिका। यसरी चाहिँ हाम्रो चाहिँ 5वटा नागरिक आरोग्य केन्द्र, 4 आयुर्वेद औषधालय र एउटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र गरी हामी चाहिँ यस धादिङ जिल्लामा चाहिँ 10वटा चाहिँ हाम्रो कार्यालयहरू रहेका छन्। हामी आगामी कार्ययोजना पनि गरेका छौँ। अब भर्खरै मात्रै प्रदेशबाट चाहिँ विशेषज्ञ चिकित्सक पनि आउँदै हुनुहुन्छ। प्लस हामी अब 25 बेडको अस्पतालको प्रक्रियामा गइरहेको छौँ। 25 बेडको अस्पताल यदि स्वीकृत भयो भने त्यो चाहिँ अस्पतालकै रूपमा सञ्चालन भएपछि त्यसमा अब अरू पनि विभिन्न म्यानपावरहरू आउनुहुन्छ र सेवा हामीले यहाँबाट दिने सेवाको पनि प्रकार, गुणस्तरीयता पनि बढ्छ। त्यो भन्ने बित्तिकै बिरामीको सङ्ख्या चाहिँ आफै नै बढ्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।